लु आमा, कस्तो लागिरहेछ?
ल रमाइलो एकदम लागिरहेको छ।
कति सय मिटर माथि हुनुहुन्छ?
गएको को नि त अब
3010 मिटर माथि हुनुहुन्छ।
3010 किलोमिटर, 3 किलो 10 मिटर।
3 किलो 10
ल ल रमाएको अब।
मिटर माथि हुनुहुन्छ है त। पोहोर तपाईँ 2500 मिटर झर्नुभएको थियो, 500 मिटर माथि निस्किनु भयो।
ल ल ल ल ल।
ल अनि
सिरिरी बतासैले निलो आकाशैमा उडाइ लैजान्छ।
ल है त, अरू के भन्नु छ आमा? अरूलाई के भन्नुहुन्छ त? अब पोहोर चढ्नु नसकेको तपाईँको ठुली दिदीलाई, तपाईँको बुहारी होइन ऊ ढकेममा माइजूलाई के भन्नुहुन्छ?
नसकेको अहिले सफल भएर आएँ।
हाम्रो ढकेम माइजूलाई।
यहाँ अब पुगिआएँ म त है, तिमीहरूको पालो भन्ने।
ए ल, अब हिँडेर जानु नसकिने रहेछ आमा, अब माथि नै त नि है त्यहाँ यहाँ आउँदा।
ल
ल है त, लु आमा म भिडियो अहिले उ गरौँ त।
ल
लु हाम्रो आमा र म आज होइन, आज 2081 साल मङ्सिर कति गते होइन नि,
ल ल सफल भइयो। 10 गते, 11 गते,
12 गते हो कि क्या हो?
11 गते, हिजो 10 गते,
हो ए अँ, आज 11 गते मङ्सिर आमा यो टेम्के डाँडाको चुचुरोमा
11 गते। ल पुग्यौँ,
चढ्न चाहिँ सफल हुनुभयो।
सफल भयो।
मलाई पहिलेदेखि सेलमे टेम्के हाराहारी मायातिर चेलीको माया बराबरी भनेर चाहिँ पहिला गीत गाएको सुनेको थिएँ।
सारा
त्यहाँदेखि टेम्के टेम्के भन्थ्यो, सेलमे त्यहाँदेखि पारिपट्टि टेम्के छ भन्थ्यो, तर सेलमे चाहिँ कुन हो थाहा भएन। अवश्य सेलमे यतै हुनुपर्छ, त्यही डाँडा हुनुपर्छ। अब हेरौँ। ल हाम्रो सुभाग भद्रले पनि गरिरहेको छ। ल अब यी टेम्केमा सबै यस्तो हुनु छ, आकाशमा कुहिरो यसरी लाग्यो, कुहिरो यसरी नलाग्यो भए त एकदम शीतल हुन्थ्यो। अब कुहिरो हट्ने सम्भावना त कमै हुन्छ होला, किनभने बिहान खुल्दो रहेछ। ल है त, ए कति मजाको अब।
बिहान त जहिले पनि सफा नै हुन्छ अरे। झुल्के घाममा, झुल्के घाम अरे हिमाल अरे राम्रो देखिन्छ।
ल त्यहाँदेखि यो शीत यस्तो छ। ल है त मेघकुमार राई।
जाडो नहुने रहेछ, त्यत्तिकै पग्लिने रहेछ।
ल भतिज, आमा र म त्यहाँ बसेको यहाँ राखिदियो त मेरो भिडियोमा।
हुन्छ ल घर जाउँ त।
कहाँ खसायो कहाँ यो बारू सिउरिने बित्तिकै पो खस्यो क्यार।
के
धेरै रमणीय दृश्य छ यतातिर।
यहाँ यहाँ यहाँभित्र सिउरिन छ, कसरी कसरी खस्यो।
हाम्रो अङ्कल र बज्यू हुनुहुन्छ।
अब होस् न, अब लाग्ने थियो सानो भए।
ल
कामीलाई म कमाउनु लाउँछु।
ल है त, लु अब होस् न त, अब त्यो हो।
ल अङ्कल,
ल
ल यता दिमा ल भिडियो गरिरहेको छु, के भन्नु चाहनुहुन्छ?
लु आमा
लु अब टेम्के डाँडाबाट सन्देश।
मेरो माइला नातिले भ्यापदेखि निकालेर एकदम सफल भयो, निकाल्नु पोहोर नसकेको। लु अब लु हिँड्नु नसकेको।
पोहोर हिँड्न नसकेको यो बाटोबाट ऊ यहाँ रहेछ, यता छ है त्यो हिँडेर आउने चाहिँ।
पोहोरकोलाई चाहिँ हिँड्दाखेरि हिँड्नु नसक्नुमा हाई लागेर हामी चाहिँ बाइकबाट लिएर चाहिँ बज्यू एकदम धेरै धेरै खुसी हुनुहुन्छ।
हिँडेर आएको यता ब्यागदेखि निकालेर मेरो माइला नातिले सफल गरायो।
ल
चिताको ठाउँमा पुग्यो,
चिताको ठाउँमा आइपुग्नुभयो।
ल आमाले चिताउनु भएको र त म पनि हतार गरेको कि।
चिताको ठाउँ।
अब फेरि आमा अब घुम्ने योजना बनाएको छ काइँलो भाइले, अब स्वस्थ भएर बस्नुहोस् रहौँ।
ल
ल लु हाम्रो भतिजोले आज कसरी चाहिँ त्यस्तो जाडो कान्छा भान्जा त म त सकिन्छ त भनेर मफलर कसरी मफलरले हात बाँधेर त्यहाँदेखि गएँ।
जबरजस्ती नै आइयो नि अङ्कल, के गर्नु, बाध्यता बसेर सकिँदैन।
मेरो त हात होइन भिडियो बनाउन सकिँदैन। ल पोहोर आबाट आउनुभएको यहाँ आउनुहुन्थ्यो यी। अब म भिडियो बनाउन जान्छु। आमा कतै नजानु, ऊ त्यहाँ गएर बस्नुहोस् है आमा, ऊ त्यो उमा अब त्यहीँ लगेर त्यहीँ खाजासाजा खाने। ल है त। यी अहिले टोपीहरू अह लु यस्तो छ है, यतातिर यस्तो छ।
त्यो चाहिँ अझै
यी यो गुराँस फुला चाहिँ आउनुपर्ने कि भतिज?
फागुनमा आउनुपर्छ,
अँ फागुनमा। अँ आमामा यो गुराँस फुला कस्तो होला कि?
फागुन 20 22, फागुन 20-22तिर आउनुपर्छ, 22-25तिर।
अँ अनि ऊ त्यो हेर न, त्यो
यहाँ सबै यहाँ त थरी थरीको छ यहाँ
मान्छे ङिचिक्क हाँसेको डाँडा जस्तो हेर न उहाँ तल होइन त, देख्दैछौ न?
दिक्तेल वान र दिक्तेल यहाँबाट देखिरहेको छ।
दिक्तेल कुन चाहिँ हो? ए पारिपट्टि हो कि?
त्यो दिक्तेल
ए दिक्तेल ऊ। ल आमा हेर्नु त ऊ दिक्तेल
जाडोको गाह्रो छ यो लाउनु, जाडो कसरी छ?
छैन छैन छैन, लाउनु न, तपाईँ लाउनु न, पर्दैन क्या हामीलाई, जाडो छैन, आनन्द छ। आइपुग्यो सबै यस्तो खुला समयमा। ऊ हेर्नु त आमा दिक्तेल, ओ कति तल।
त्यति अग्लो ठाउँ त अघि भति कति तल कि दिक्तेल।
यसो बसेर यहाँ यसो भर्ती गरेर
ऊ त ङिचिक्क परेको डाँडो हेरौँ है। ए
यहाँ बसेर
ङिचिक्क परेर हाँसेको डाँडो जस्तो छ, कस्तो मजाको। माथि टाउको तलतिर।
यसो बगाए जस्तो गर्नु बसेर। यता हेर्नु त, यता फर्केर हेर्नु, यता फर्केर फोटो खिच्नु हेर्नु पऱ्यो। यता हेर्नु।
भयो।
ल जाडो हुँदैछ आमामा, कुहिरोले माथि घाम छल्न त जाडो हुँदैछ। सबै गएछ, हामी मात्रै रहेछौँ। मेरो त जुत्तै भएन क्या भतिज, चिप्लिने भयो। ए आमा उता मोटर बाइकको त झरेको ठाउँतिर, ए भान्जा त्यो मोटर बाइक झरेको ऊ आमा ओर्लिनु भएको ठाउँतिर छ कि ऊ खुर्पा त्यहाँ पो जस्तो देखिन्छ यसो त। हेर्नु हेर्नु।
पर माथि झारेको म त तिमीलाई।
ए हो, लु त कहाँ हो
कान्दा यता आउँदैछ छैन, माथि जा, माथि झारेको। आऊ न एक दुईवटा फोटो खिच्नु मजा।
आमा? यता आउँदै नआउनुहोस् है, यति चिप्लो हुन्छ कि।
थोडा गरेर छ है।
ए सबै यस्तो के चक्र आमामा पानी पानी खोइ त। यता चाहिँ घामले अघि सुकायो, यताको त सुकाएको छैन। ल अह यस्तो भिड पो छ है यता त, यस्तो भिड छ। के मजाको आमामा त जङ्गल गुराँस के मजाको। अह ल हिमालहरू छोपियो, त्यो हिमाल कुन चाहिँ हिमाल ठुलै छ। अब यता नजाउँ, जुत्ता चिप्लो लडिन्छ। ल ए सुभाग, हामी आएको बाटो त्यो हो। आमामा कति घुम्दो रहेछ त है, चखिया भन्ज्याङ उता छ राम्रो, त्यहाँ यता त चुचुरै देखिन्छ नि। ए कति अग्लै डाँडो हो, टेम्के डाँडा, चान्चुनको डाँडो होइन। आमामा उडेर आएको आएको त हिँडेर त गाँठेको गाह्रै छ नि त यो उति टाढोबाट। ल गुराँसको बोटै राम्रो लाग्यो मलाई, कस्तो मजाको यस्तो छ। यो उत्तरपट्टि परेको, अब पूर्वपट्टि म जान्छु। त्यो मोटर बाइक कान्छा भान्जाको यो सुभागको यहाँ छ।
आहा, टाउकोबाट छेडो त भने।
कम बाठी छु भन्नुहुन्थ्यो। ए सुभाग, यहाँ चाहिँ ओह्रालेको आमालाई। यो मेरो हिउँमा चिप्लिने जुत्ता भएकोले गर्दा एकदम सावधान भएर हिँड्नुपर्छ, जाडो छ नि। यो है, यो मुधुम ट्रेल भन्छ, टेम्के डाँडा चुचुरो निस्किने बाटो यो हो। आमाहरू यही सिँढीबाट निस्किनु भएको पोहोर, तर सक्नु भएन। यसपालि मोटर बाइकमा चुचुरोमै निस्क्यौँ।
यी लेकाली जङ्गल यस्तै त हो नि, जप्सी तुसारो आएको पर्ने बेला भएर हिँड्छ। अहिलेसम्म तुसारो छैन। के भन्नु, के मजाको गुराँस र के हो, चिमाल हो कि गुराँस हो? गुराँसै हो। ल यता रहेछ मुदुमटेल चाहिँ, यता रहेछ, आउनु पर्ने रहेछ। आमा बुकी फुल। ल ऊ तल आएर बाटो, गाडीको बाटो आउने। ल रमाइलो छ। लौ यो राम्रो, सबै मान्छे घुम्न आउँछ यहाँ, बार बार आउँ जस्तो पो रहेछ। अब यहाँ चाहिँ चिप्लो लडिन्छ, यहाँ चाहिँ खतरा मेरो जुत्ताको लागि यस्तो। ए यहाँ भात पनि पकाएर खाँदो रहेछ। ल गुराँसको ऊ नै छैन त, कोपिलै आएको छैन। यो खोटाङ हो, यता भोजपुर, दिक्तेल, उहाँ पारी, उहाँ यो के के डाँडा हो। ल यो छ मयुङ डाँडा, अग्लो छ मयुङ डाँडा त।